दर्शकवृन्द, नेकपा एमालेको दशौं महाधिवेशन चितवनमा जारी छ। आज तेस्रो दिन हो। तेस्रो दिनलाई नै अन्तिम भनिए तापनि जुन रूपमा अहिले निरन्तर हुनुपर्ने प्रक्रियाहरूमा अवरोध खडा भएका छन्, सर्वसम्मतिबाट नेतृत्व चयन गर्ने प्रक्रियामा अवरोध आइलागेको छ। त्यो स्थितिले भोलि पनि महाधिवेशन लम्बिने हो कि भन्ने आशंका गर्न थालिएको छ। अहिले पछिल्लो अवस्था के छ, त्यहाँ के भइरहेको छ, बन्द सत्र चालु भयो या भएन, निर्वाचन प्रक्रियामा जाने भएको, यिनै सन्दर्भमा थप जानकारी दिनका लागि हाम्रा संवाददाता डेभिड पाण्डे प्रत्यक्ष रूपमा महाधिवेशन स्थल सौराहाबाट जोडिनु भएको छ। डेभिडजी,
हजुर सुषमाजी,
अहिले के भइरहेको छ, पछिल्लो त्यहाँको स्थिति, निर्वाचन प्रक्रियामा जाने कि सर्वसम्मतिमै नेतृत्व चयन हुने कि, त्यो विवादले केही समाधान हुने अवस्था सृजना गर्यो या उस्तै अवस्था छ?
जुन पहिलेदेखि नै जुन विकसित भइरहेको घटनाक्रम थियो अथवा भनौँ सर्वसम्मतिको विषय उठिरहेको थियो, त्यो सर्वसम्मतिको नामावली तयार गर्नको लागि हिजो मात्र अध्यक्ष मण्डललाई जिम्मेवारी दिएको थियो महाधिवेशन प्रतिनिधिहरूको हिजोको बन्द सत्रबाट। र आज यति बेलासम्मको कुरा गर्ने हो भने बन्द सत्र यति बेलासम्म सुरु हुन सकिरहेको छैन। 7 बजे सुरु हुने भनेर माइकिङ गरिएको थियो, यद्यपि सुरु हुन सकेको छैन। र खास गरी 301 सदस्यीय केन्द्रीय कमिटी को नामावली अन्तिम तयार पारिएको छ भनेर जानकारी दिएको छ। यद्यपि पदाधिकारीहरूको विषयमा भने कुरा मिलिरहेको छैन। उता अध्यक्षमा उम्मेदवारी दाबी प्रस्तुत गरेका भीम रावलले आफ्नो ट्विटर मार्फत यो जुन प्रकारले अहिले नामावली टुङ्गो लगाउने काम गरिएको छ यसप्रति आपत्ति जनाएका छन् र विधि पद्धतिभन्दा बाहिर गएर अहिले जुन काम भइरहेको छ भनेर उनले आलोचना पनि गरिरहेका छन्।
हजुर,
अरू अन्य नेताहरू जो पदाधिकारीहरूमा आकांक्षीहरू थिए उनीहरू यहाँ अहिले बसेर निरन्तर रूपमा आन्तरिक छलफलमा दिउँसोदेखि नै जुटिरहेका छन्। यद्यपि पदाधिकारीको विषय टुङ्गिन सकेको छैन, बाँकी केन्द्रीय कमिटीको नाम भने टुङ्ग्याइएको छ भनेर जानकारी दिएको अवस्था छ। सुषमाजी,
जस्तो यहाँले भन्नुभयो यो निकै लामो प्रक्रिया बिहान 10 बजे भनेको थियो, त्यसबीचमा पनि कुनै किसिमको निर्णय आउन सकेन। 7 बजे पनि अहिलेसम्म कुनै किसिमको निर्णय आउन नसकेपछि त्यहाँ दिनभरि महाधिवेशन स्थलमा रहने प्रतिनिधिहरू छन्, उनीहरूमा पनि एक किसिमको अब भनौँ के होला निर्णय भन्ने किसिमको कौतूहलता पनि थियो, त्यहाँ बसिरहँदा पनि के गर्ने भन्ने थियो। यो सहमतिका विषयमा लामो समयदेखि बहस भइरहँदा अहिले पछिल्लो समय आएर भीम रावलले पनि म पछि हट्दिनँ भनेपछि त निर्वाचन प्रक्रियामै जाने हो भन्ने अब हामी एक हिसाबले अनुमान लगाउन सक्छौँ। त्यस्ता केही कुराहरू बाहिर आएका छन् या छैन?
खास प्रक्रियागत कुरा गर्ने हो भने जुन प्रकारले हिजो मात्र पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यस्तै गरेर महासचिव ईश्वर पोखरेलको भनाइलाई उद्धृत गर्ने हो भने उहाँहरूले यो जसरी सके सर्वसम्मत गर्ने होइन भने कोही आकांक्षी हुन्छ भने चाहिँ उनीहरू पनि अब निर्वाचनमा जाने, जुन जुन पदमा आकांक्षीहरू धेरै देखिएका छन् अथवा सर्वसम्मत जुट्न सकेन त्यसमा चाहिँ निर्वाचनमा जाने भनेर पनि हिजो घोषणा गरिरहेको अवस्था थियो। योभन्दा पटक पटक योभन्दा अगाडि पनि जब महाधिवेशनको माहौल तातिँदै गयो त्यति बेला अध्यक्ष केपी शर्मा ओलीले पनि आफू सर्वसम्मतिको लागि प्रयास गर्ने तर कसैलाई दबाब भने नदिने भनेर जुन अभिव्यक्तिहरू दिइरहेका थिए, अहिले भने त्यो माहौल ठिक बदलिएको छ। हिजोबाट नै खास गरी उम्मेदवारी प्रक्रिया अथवा निर्वाचनको प्रक्रिया हिजो नै टुङ्ग्याउनु पर्ने विषय भए पनि आज यति बेलासम्म नयाँ नेतृत्व पाइसक्नुपर्ने थियो दशौं महाधिवेशनको नेकपा एमाले। यद्यपि यही कारणले गर्दाखेरि हिजोको बन्द सत्र पनि विदेशी पाहुनाहरूको सम्बोधन, त्यस्तै गरेर अध्यक्ष केपी शर्मा ओलीको सम्बोधन र केही विधान संशोधन प्रस्ताव चाहिँ पारित गर्नु बाहेक अरू कुनै प्रकारको पनि काम भएन। यद्यपि अध्यक्ष मण्डललाई यो नामहरू नामावली तयार गरेर प्रस्ताव गर्ने भनेर उनीहरूले त्यो निर्णय गरेका थिए। अहिलेसम्म त्यो प्रकारको कुनै निर्णय पनि जुन प्रकारले उनीहरूले निर्णय गरे यसलाई चाहिँ फेरि कतिपयले भने यो अलोकतान्त्रिक विधि हो भनेर पनि आलोचना गरिरहेको अवस्था छ। निर्वाचनको कुरा गर्ने भने आज यति बेलासम्म सबै टुङ्ग्याउनु पर्ने भए पनि आज यही बन्द सत्र पनि सुरु नगरिकन निरन्तर रूपमा नेताहरू बिहानदेखि आन्तरिक छलफलमा जुटिरहेका छन्। केन्द्रीय कमिटीको विषयमा सबै सहमति जुटिसक्यो भनेर बाहिरहरू कुरा आइरहेको छ र 301 जना सदस्यहरू चाहिँ नामावली तयार भइसक्यो, केही समय पछाडि अब बन्द सत्रमा प्रस्तुत गरिने पेश गरिने भनेर जानकारी दिइएको छ। यद्यपि पदाधिकारीहरूको विषय नमिल्दा अझै पनि विभिन्न नेताहरू अहिले पनि आन्तरिक छलफलमा जुटिरहेको अवस्था छ।
जस्तो अध्यक्षको कुरा मात्रै होइन डेभिडजी, वरिष्ठ उपाध्यक्षको लागि पनि विवाद छ भनिएको छ। ओली पक्षसँगै रहेर पनि सुभाष नेम्बाङ र ईश्वर पोखरेल दुवैजनाले चाहिँ त्यसको लागि दाबी गर्दै गर्दा पनि त्यो विषयमा सहमति हुन नसकेर पनि ढिलाइ भएको भनिएको छ। केही जानकारी छ यस विषयमा यहाँलाई?
यो संस्थापन पक्षबीचमा पनि यो जुन वरिष्ठ उपाध्यक्षको पदलाई लिएर जुन प्रकारले ईश्वर पोखरेल र सुभाष चन्द्र नेम्वाङले पहिलेदेखि नै आफ्नो घोषणा गर्नुभएको थियो, यद्यपि जुन निर्वाचनको प्रक्रियामा जानुपर्ने समय भइसक्दा पनि नगइरहँदाखेरि केही समय अगाडि मात्र सुभाष चन्द्र नेम्वाङले आन्तरिक छलफलबाट बाहिरिएपछि आफ्नो अडान यथावत नै रहेको र आफूले अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ बन्द सत्रमा नै पर्खिरहने भनेर त्यति बेला दाबी गरेका थिए। यतापट्टि ईश्वर पोखरेलले केही लचकता देखाए भने यो वरिष्ठ उपाध्यक्षको समस्या अथवा संस्थापन पक्षमा जुन प्रकारको विवाद देखिएको छ अथवा जुन प्रकारको आकांक्षीहरूको लाइन देखिएको छ त्यो व्यवस्थित हुन सक्छ, होइन भने फेरि निर्वाचनमा वरिष्ठ उपाध्यक्षलाई पनि जानुपर्ने हुन्छ। तर यद्यपि अहिले पछिल्लो समयको कुरा गर्ने हो भने आन्तरिक छलफलमा यो वरिष्ठ उपाध्यक्ष नै हटाउने भन्ने कुराहरू पनि अहिले बाहिर आइरहेको अवस्था छ। सुषमाजी,
अब डेभिडजी, आजसम्मको लागि होटल बुक गरिएको, त्यहाँ गएका महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरू पदाधिकारीका लागि भनिएको थियो र भोलिबाट अलरेडी अरूले पनि बुकिङ गरेको अवस्थामा होटल छोड्नुपर्ने परिस्थिति भनिसकेपछि त्यहाँ महाधिवेशन स्थलमा रहेका जसले होटल अब आज बस्नको लागि नपाउने भएपछि त्यसको व्यवस्थापन अनि त्यहाँ हामी के गर्छौँ भन्ने अन्यलताले थप परिस्थिति बिग्रिएको होला। के छ त्यहाँ, कस्तो छ माहौल अहिले?
मैले हजुरको प्रश्न राम्रोसँग बुझिनँ सुषमाजी।
हजुर, 3 दिनका लागि महाधिवेशन भनेर होटल बुकिङ गरिएको थियो, त्यहाँ पदाधिकारी अनि त्यहाँ महाधिवेशनमा गएका प्रतिनिधिहरू बस्नका लागि 3 दिन भएको कारणले गर्दा होटल छोड्नुपर्ने स्थिति आएको, त्यसकारणले आजको रात अब कसरी व्यवस्थापन गर्ने, कहाँ बस्ने भन्ने हिसाबले पनि केही समस्याहरू देखिने परिस्थिति छ। त्यहाँ महाधिवेशन स्थलमा रहेकाहरूले केही असन्तुष्टि व्यक्त गरेको अवस्था हो कि होइन, केही बुझ्नु भएको छ यहाँले?
एकदमै यो खास गरी 9 गतेदेखि यो होटल बुकिङ गरिएको, 10 गतेदेखि होटल बुकिङ गरिएको भन्ने कुराहरू, 9 गतेदेखि नै होटल बुकिङ गरिएको कुराहरू थियो र 3 दिनको लागि भनेर सोही अनुसार नै यहाँका करिब 3500 भन्दा बढी जुन रुमहरू बुक गरिएको अवस्था थियो यही महाधिवेशन केन्द्रित गरेर नै महाधिवेशन प्रतिनिधि लगायत अन्य पदाधिकारीहरू बस्नुका लागि भनेर। अहिलेसम्मको कुरा गर्ने भने केही समय अगाडि मात्र मैले ती होटल व्यवसायहरूसँग पनि कुरा गरेको थिएँ। उनीहरूले चाहिँ भोलि बिहान ब्रेकफास्टसम्मको समय चाहिँ आफूहरूले के अरे त्यति बेलासम्मको बुकिङ रहेको र 3 बजीसम्म आउट हुनुपर्ने भन्ने कुराहरू उनीहरूले गरेका थिए। यस कारणले गर्दाखेरि यदि महाधिवेशन लम्बियो भने फेरि भोलिको लागि के गर्ने भन्ने कुराहरू प्रश्न उठिरहेको छ। अब किनभने त्योभन्दा आजसम्मको अथवा भोलिसम्मको लागि बुक भएको र भोलिबाट फेरि नयाँ बुकिङहरू उनीहरूले खुल्ला गरेको कारणले गर्दाखेरि बाहिरी मानिसहरूको लागि नै, बाहिरी पर्यटकहरूको लागि नै बुकिङ हुने कारणले गर्दाखेरि भोलिदेखि समस्या हुने हो कि भन्ने आशंका गरिएको छ। यद्यपि अहिलेसम्मको कुरा गर्ने हो भने र केही व्यवसायहरूसँगको कुराकानी उनीहरूले भनेको कुरा सुन्ने हो भने भोलि बिहानसम्मको लागि कुनै पनि प्रकारको समस्या उनीहरूलाई छैन।
जाँदा जाँदै अब सर्वसम्मतिभन्दा निर्वाचन हुने अवस्था नै बढी देखियो होइन डेभिडजी?
हो, यति बेलासम्मको कुरा गर्ने हो र प्रक्रियाबाट अगाडि बढ्ने हो भने र पार्टीगत रूपमा जुन प्रकारले विधानमा समेटेका कुराहरू निर्वाचन प्रणालीबाट अगाडि बढ्नुपर्छ भनेर जुन एमालेको विधानमा लेखिएको छ ती कुराहरूलाई आधार मान्ने हो भने अब यो ढिला भइसक्यो र अब कसरी हुन्छ निर्वाचन प्रक्रिया नै तत्काल सुरु गर्नुपर्ने अवस्था देखिएको छ यति बेलासम्मको कुरा गर्ने हो भने।
हस्, जानकारीको लागि धन्यवाद। हाम्रा संवाददाता डेभिड पाण्डे हामीसँग प्रत्यक्ष रूपमा नेकपा एमालेको महाधिवेशन स्थल सौराहाबाट जोडिनु भएको थियो र विशेष गरी नेकपा एमाले सर्वसम्मतिमा नै नयाँ नेतृत्व चयन गर्ने भन्दै गर्दा त्यसमा विवाद देखिएपछि अब निर्वाचन हुने स्थिति देखिएको छ। यिनै सन्दर्भमा रहेर अझै पनि बन्द सत्र अगाडि बढ्न नसकेको र विवाद समाधानका लागि निरन्तर छलफल जारी भएको बारेमा उहाँले हामीलाई थप जानकारी गराउनुभयो।